केही बाइट लिन प्रयास गर्छौँ।
उत्साहित हुनुहुन्छ कि निराश हुनुहुन्छ?
छैन, केही पनि छैन,
संसद बाहिर गृहमन्त्री रवि लामिछाने मलिन मुद्रामा हुनुहुन्छ। उहाँ रातारात सरकार ढलिसके पछाडि उहाँहरू अहिले मलिन मुद्रामा हुनुहुन्छ। जति बेला गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला काम गरेर मात्र बोल्छु है भन्नुहुन्थ्यो। अहिले चाहिँ उहाँले यत्रो महिनासम्म गृहमन्त्री हुँदा पनि केही काम गर्न नसकिसके पछाडि उहाँ चाहिँ अब बोल्ने कि नबोल्ने भन्ने कुरा होला। यद्यपि हामी चाहिँ प्रश्न गर्नेछौँ उहाँलाई। हामी केही बाइट लिन प्रयास गर्छौँ।
उत्साहित हुनुहुन्छ कि निराश हुनुहुन्छ?
छैन, केही पनि छैन, केही पनि छैन, त्यस्तो केही पनि छैन।
अवस्था
म नियमित प्रक्रिया हो, ठुलो कुरा होइन। हामी यो सिस्टममा छौँ, कहिले कुन भूमिकामा कहिले कुन भूमिकामा, तर जुन जनताले मेन्डेट दिएको छ त्यो भूमिकामा अझ बढी सशक्त ढङ्गले, अझ बढी प्रभावकारी ढङ्गले काम गरेर अझ बढी जिम्मेवार ठुला दलहरू मिलेपछि त अब प्रतिपक्ष त अलिक तगडा हुनु पर्यो। त्यस कारणले हामी एकदमै तयार भएर हरेक भूमिकामा छौँ।
भनेको प्रतिपक्षमै मजा आउँदो रहेछ सरकारमा जानुभन्दा।
हजुर हजुर,
सरकारमा जान मजा कि प्रतिपक्षमा जान?
त्यस्तो होइन, भूमिका अलग अलग भूमिकामा इमान्दारिताका साथ काम गर्ने हो। त्यो इमान्दारीका साथ काम गर्दाखेरि जुनसुकै भूमिकामा पनि त्यस्तो कुनै फरक पर्ने कुरा होइन। प्रतिपक्षमा अझ बढी जिम्मेवारी किन पऱ्यो भने ठुलो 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 पार्टीहरू एक ठाउँमा आइसकेपछि अझ बढी जिम्मेवार हुनुपर्ने हुन्छ हामी। त्यसले गर्दाखेरि हस् धन्यवाद, हस् हस् धन्यवाद। खै खै बाटो
यति बेला ज्ञानेन्द्र शाहीले आरोप लगाएका छन् रवि लामिछाने काम गरेर बोल्छु भन्दै हुनुहुन्थ्यो। गृहमन्त्री धेरै भइसके पछाडि नि उहाँले काम गर्न नसकिसके पछाडि फेरि पनि नबोलिकन जानुभएको छ। सरकारले अविश्वासको मत प्राप्त गरिसके पछाडि सरकारी गाडी छाडेर प्राइभेट गाडीमा रवि लामिछाने यति बेला जाँदै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ। अब जनताले चाहेका छन् प्रतिपक्षमा बस्न भनेर उहाँले रोस्टमबाट भनिरहनु भएको थियो, तर रासपा कहिलेसम्म प्रतिपक्षको भूमिका निर्वाह गर्ने, यो सरकारको पनि त्यति लामो आयु छैन भनेर मूल्याङ्कन गरिएको छ। कति समयसम्म चाहिँ प्रतिपक्षमा बस्ने त्यो चाहिँ थाहा छैन।
सरकार चाहिँ संविधानको धारा 76(3) अनुसार नै गठन हुन्छ र हामीले विश्वासको मत चाहिँ हामीले यो धाराको वकालत गरिरहेको कारणले गर्दा हामीले विश्वासको मत चाहिँ कङ्ग्रेसको जो प्रधानमन्त्री बन्नुहुन्छ उहाँलाई चाहिँ हामीले दिन्छौँ भनेर भन्नुभयो। अब यसले उहाँहरूले चाहिँ गठबन्धनभित्र चाहिँ फेरि अलिकति खेल्न खोजेको हो कि जस्तो चाहिँ देखियो नयाँ भयो।
यो सरकार कङ्ग्रेस, यो सरकार चाहिँ माओवादीको निर्णय र नेतृत्वमा निर्देशनमा बन्ने होइन, एमाले अथवा काङ्ग्रेसको निर्देशनमा बन्ने पनि होइन। यो संविधानको व्यवस्था अनुसार बन्ने हो र हामीले विगतमा गरेका अभ्यासहरू, प्र्याक्टिसहरू त्यो अनुसार बन्ने हो। त्यसो हुँदा हामीले यस्ता अभ्यासहरू प्रदेशमा पनि गरिसक्यौँ, यहीँ प्रतिनिधिसभा पनि गरिसक्यौँ, अघिल्लो संसदको कालमा पनि गरेका छौँ, त्योभन्दा पहिले पनि गरेका छौँ। स्वयं प्रचण्ड कामरेड नै अघिल्लो कार्यकालमा केपी ओली पछाडि जुन उहाँ प्रधानमन्त्री हुनुभयो, केपी ओलीलाई दिएको समर्थनलाई फिर्ता लिएर उहाँ कुन धाराबाट, 3बाट बनाए त होइन। त्यति बेला पनि ठुलो दल त नेपाली कङ्ग्रेस थियो, उहाँ त प्रधानमन्त्री हुनुभयो काङ्ग्रेसको समर्थनमा भनेपछि उहाँ आफै त्यो अभ्यास गरेर आएको मान्छे हो। अनि उहाँकै मुख्यमन्त्रीजीहरूले त्यो अभ्यास गरिसक्नु भएको छ प्रदेशमा। अनि सर्वोच्च अदालतको व्याख्या पनि यस